Good evening Nepal and welcome to Call Kantipur. So अब साँझ परिसकेको छ, सबैजना चाहिँ रेडी भइसक्नु भएको छ होला कल कान्तिपुर हेर्नको लागि because we are live at 5. So सदा चाहिँ आज पनि कल कान्तिपुर स्टार्ट भइसकेको छ, तर आज हामी तिनजना आएको छौँ, me Nilam, Susta and Srijal. So class is full today, so a lot of thing coming up. So आजको एपिसोड चाहिँ रमाइलो हुनेवाला छ, एकदम इन्ट्रेस्टिङ स्टोरिजहरू पनि रहेको छ। सो तपाईँहरूको साथ भएपछि चाहिँ झन् रमाइलो हुने नै वाला छ। सो तपाईँहरूको साथको लागि what you have to do is just dial our numbers, which are 5192002 and 5192003. So दुईवटा नम्बर रहेको छ, छिटो छिटो डायल गर्नुहोस् because we three are ready to yes.
Take your calls. Yes, र हामी फेसमा पनि लाइभ आइरहेका छौँ। If you want to हुन्छ नि, अब हामीसँग के कुराहरू गर्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट थ्रु तपाईँहरूले हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। र अब भनि नै हालिसकेको छ निलमले that yes, अब तपाईँहरूको चाहिँ हामी कल्सहरू लिँदैछौँ र हामी कमेन्ट्सहरू पनि पढ्दैछौँ होइन, पढ्छौँ अहिले एकैछिनमा जब तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ त्यसपछि चाहिँ हामी पढ्छौँ। ओके, सो आज अब अफकोर्स अब थर्सडे होइन, भोलि फ्राइडे, पर्सि स्याटरडे होइन, होइन अब यो विक त सिद्धियो नि त, अब स्याटरडे भइसकेपछि सिद्धियो, अनि त्यसपछि अब फ्राइडे भएपछि मुभीवाला भाइब्स आउँछ।
पछि सन्डे।
सो अब थर्सडे चाहिँ अलिकति चिल गरेर बस्नु होला, फ्राइडे चाहिँ मुभी हेर्न जानु होला। सो अब थर्सडे, आज थर्सडे भनिसकेपछि will be talking about, अब यस्तो हुन्छ, अब कति धेरै कुराहरूले चाहिँ अब हाम्रो लाइफमा एकदम धेरै नै इफेक्ट गरिरहेको हुन्छ होइन, त्यसको बारेमा पनि अलिकति कुरा गर्छौँ हामी होइन। Because of अब वेदर चेन्जले गर्दाखेरि, यो ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ धेरै कुराहरूमा चाहिँ चेन्जेसहरू आइरहेको छ हाम्रो लाइफमा पनि। सो त्यसको बारेमा पनि अलिक एकैछिनमा डिस्कस गर्छौँ हामी होइन। तर त्यसको लागि चाहिँ तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र नेपाली भइसकेपछि हुन्छ नि एउटा बानी चाहिँ क्या, जस्तै तिमीले गर्छौ नि एकदमै ढिला आउने, अनि त्यसपछि नेपाली टाइम नेपाली टाइम भन्ने हुन्छ नि, त्यस्तो कतिवटा कुराहरू हुन्छ नि त होइन।
हो हो हो, ए
सो त्यस्तो बानीहरूको बारेमा पनि कुरा गरौँ न त आज। के चाहिँ
ढिलाउने ढिलाउने म हो।
ह्यासट्याग नेपाली टाइम के होइन, ह्यासट्याग
होइन, यस्तो गर्नु न त,
ह्यासट्याग नेपाली टाइम
नेपाली टाइम।
होइन ढिलाउने भनिहाल्यो होइन, ढिलाउने म हो साँच्चीकैमा।
होइन त,
इफ होइन सुन न, म भन्दा तिमीहरू दुईजना ढिलो आउने रहेछौ भने तिमीहरूको सम्पत्ति नष्ट हुन्छ, दुवैजनाको सम्पत्ति नष्ट। इफ यो पनि ढिलो आउने रहेछ,
मेरो नाममा त कोही सम्पत्ति छैन।
हुन्छ हुन्छ हुन्छ, मलाई त फरक पर्दैन।
ल
सम्पत्ति नष्ट यिनीहरूको। सो if in case यिनीहरूले झुट बोलाइरहेछन् भने यिनीहरूको सम्पत्ति नष्ट होस् सब।
त्यस्तो टाइम होइन नि त, हाम्रो टाइममा त हामी आउँछ त, तिमी त प्रड्युसर भइसकेपछि तिमी त चाँडै नै आउनु पऱ्यो नि त।
त्यही त,
That's your problem not ours
ल ल ल ठिकै, ल ठिकै छ नि
त्यही हो नि।
होइन।
त, होइन आजकै मात्र कुराकानी गरौँ त हामी, अरू दिनको त म किन कुराकानी गर्नु, अरू दिनको त म कुरै गर्दिनँ।
ल आजको त म एकदमै निर्धक्कको साथ भन्न सक्छु, यस मेरो सम्पत्ति नष्ट होस्।
आज कति बजी आएको तिमी?
यस्तो हुन्छ नि त साथीभाइहरू, कहिलेकाहीँ चाहिँ हुन्छ नि ढिला हुन्छ, काम पर्छ, बाहिर काम पर्छ, भोलिको लागि अब के गर्नुपर्छ आज।
ऊ ऊ ऊ ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल आज त तिम्रो काम पऱ्यो, आज तिमी ढिलो भयो ल माने मैले। हिजो?
ओके, सो let's start हुन्छ नि हाम्रो चाहिँ अरू अरू कुराहरू गरौँ होइन। तपाईँलाई हाम्रो कुरा गर्नु मन छ भने तपाईँहरूले हाम्रो कुरा के अरे कल गर्न सक्नुहुनेछ। हामीले कलिङ नम्बर्सहरू भनिसकेका छौँ, कल 5192002 and 5192003।
यदि अब हुन्छ नि कुरा गर्न मन छैन, कल गर्न मन छैन भने जस्ट हुन्छ नि अल्छी पारामा मेसेज मात्र पठाउनु मन छ अनि कमेन्ट मात्र गर्न मन छ भने पनि हाम्रो चाहिँ फेसबुक लाइभ हामी आइसकेका छौँ। सो त्यहाँ जस्ट कमेन्ट गर्नुहोस्, मेसेज पठाउनुहोस्, will read it out होइन।
Guys, yeah, so today we're talking about behaviors होइन। सो हाम्रो नेपालीको बानी बेहोरा, धेरै बानी बेहोरा, हामी नेपालीलाई भएर पनि, हामी नेपाली भएर पनि चित्त बुझ्दैन कति बानी बेहोराहरू चाहिँ। सबलाई थाहा छ कि त्यो गलत हो, गर्नुहुन्न भनेर हामी त्यही पनि बारम्बार गरेर हुन्छौँ होइन। सो सुरुको दुईवटा स्टोरिजहरू रहेको छन्, त्यो चाहिँ इन्भाइरोमेन्टसँग रिलेटेड स्टोरिजहरू रहेको छन् दुईवटा। र त्यसपछि चाहिँ हामी नेपालीहरूकै जुन चाहिँ बानी बेहोरा छ त्यसमै अब कतिपय चाहिँ इन्भाइरोमेन्टलाई ह्याम्पर गर्ने बानी बेहोरा पनि छ भने कति चाहिँ हामीलाई सेल्फ ह्याम्पर गर्ने, हामीलाई वरिपरि हुन्छ नि, सो आउने भोलि पर्सिको दिनहरूलाई एफेक्ट गर्ने कामहरू चाहिँ हामी निकै नै धेरै गर्छौँ। र सुरुमै उसले भनिहाले जस्तो हाम्रो टाइमिङको कुराकानी रहेको छ, नेपाली टाइम खोइ यो मैले चाहिँ बुझाएको छ नेपाली टाइम भनेको के हो, घडीमा जति बज्छ त्यही नै हो क्या नेपाली टाइम होइन। सो हाम्रो घन्टाघरमा जति बज्छ त्यही नै हो नेपाली टाइम। तर कसैलाई काहीँ केही बोलाइयो भने बहाना भनेको नेपाली टाइम भनेर भनिन्छ। र यतिसम्म भइसकेको छ कि विदेशीहरू पनि थाहा छ कि यो नेपालीहरूको आफ्नै टाइम चाहिँ नेपाली टाइममै आउँछन्, अनि विदेशीहरू पनि कहिलेकाहीँ धेरै रिसाएको देखाएको छु कि मैले हाम्रो नेपालीहरूसँग आउँदा आउँदै ढिलो हुन्छ नि के भने नि सर नेपाली टाइम, अनि विदेशी घडी हेर्छ, अरे भाइ तेरो घडी र मेरो घडीमा त जति बज्नु पनि त्यति नै बजिरहेछ।
नेपाली टाइम
माने what is Nepali time होइन? सो I think यसले गर्दाखेरि चाहिँ नराम्रो बानी बिग्रिरहेको छ सबको।
यस्तो कि होइन, कुनै कुनै विदेशीलाई हुन्छ for the first time Nepal आउँदैछ अब हरेक अब टाइम जोन कन्टिनेन्ट अनुसारको आफ्नै टाइम जोन छ होइन, कहिले छक्क पर्छ होला यस्तो के ढिलो भयो सर नेपाली टाइम भनेपछि यो नयाँ टाइम जोन चाहिँ कुन हो भने जहिले पनि एकछिन कन्फ्युज हुन्छ होला कि। सो बिस्तारै जब बस्दै जान्छ then he will get to know ए यो त नेपालीको बानी बेहोरावाला पो टाइम रहेछ, not the हुन्छ नि कुनै टाइम जोनवाला टाइम होइन कि यो त नेपालीको बिहेभियरवाला नेपाली टाइम ह्यासट्याग नेपाली टाइमवाला चाहिँ रहेछ भने उसले पछि बुझ्छन् है। सो यस अब हामी आफैले पनि होइन कहिले कति ठाउँमा चाहिँ अब ढिला पुग्दा हामीले पनि कहिले एक्सक्युजको रूपमा चाहिँ नेपाली टाइम हो नि सर, नेपाली टाइम हो नि म्याम भनेर अब कहिले एक्सक्युज मागिरहन्छ, तर कहिलेकाहीँ त्यो एक्सक्युज गर्दा गर्दा एउटा बानी नै बस्न जान्छ होइन। सो that's actually not good के होइन।
जान्छ छैन, बसिसकेको छ त्यो।
कहिले किन भन्दाखेरि जो मान्छे टाइममा आइरहेको हुन्छ उनीहरूको टाइमको रेस्पेक्ट नगरेको हो नि त हामीले होइन। त्यो चाहिँ अब जानी जानी गरिरहन्छ, कसैले हुन्छ नि ए अब बुझिहाल्छ नि सबैजना नेपाली टाइम भनेर बुझिहाल्छ, अब ढिलो पुग्दा पनि भइ नै हाल्यो नि भनेर सोचिरहेको हुन्छ नेपालीहरूले। सो एकदमै भनौँ न जेनेरेसनले जेनेरेसनलाई पास गरेको जुन चाहिँ अब यो बिहेभियर छ हुन्छ नेपाली टाइम भन्ने, त्यो अहिलेको टाइमसम्म पनि कति धेरै ठाउँमा चाहिँ यथावत नै छ कि hashtag Nepali time.
So guys, the main thing that we're going to talk about today is about हामीले किन यसलाई ह्याबिट भनेको छौँ, किन बानी बेहोरा भनेर भनेको छौँ भने हामी यति धेरै रेगुलर गर्छौँ कि यो बानी नै हो क्या यो। सो कहिलेकाहीँको अटेरी, कहिलेकाहीँ नमिलेको होइन यो, कहिलेकाहीँ मिस्टेक भएको भनेर भन्न मिल्दैन यी कुराहरूलाई। यी कुरा चाहिँ के भएको छ भने हाम्रो बानी नै बसेको छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई ह्याबिट बनायो। सायद कतिजनालाई होइन मेरो ह्याबिट छैन जस्तो लाग्छ भने सोचेर निहालेर हेर्नुहोस्, तपाईँको ह्याबिट बसिसकेको हुन्छ। सायद तपाईँले गर्नुहुन्न भने दोस्रो व्यक्तिले गर्छ, तेस्रो व्यक्तिले गर्छ, त्यो भयो भने चाहिँ समग्रमा हामी नेपाली नै परि नै हाल्छौँ। सो यसकै सेरफेरमा कुराकानी गर्दैछौँ, राइट?
र त्योभन्दा पनि कस्तो भन्दाखेरि अब जस्तै मैले चाहिँ म टाइममा पुगेँ अरे होइन, अनि त्यसपछि अर्को मान्छे पुगेन, अनि त्यसो गर्दा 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 कि मेरो पनि त्यही बानी परिसकेको हुन्छ कि ए यो मान्छे चाहिँ कहिले पनि टाइममा आउँदैन, म मात्रै टाइममा गएर किन कुर्ने भन्ने कुराहरू पनि हुन्छ। सो एउटा मान्छेले गर्दा अर्को मान्छेलाई इफेक्ट पर्छ, त्यो मान्छेले गर्दा होल के अरे अब भनौँ न क्राउडलाई नै इफेक्ट परिरहेको हुन्छ। र त्यस्तो खालके बानीहरू कति धेरै छ कि हुन्छ नि। अब जस्तै
त्यस्तो धेरै बानी नराम्रो बानी छ तिम्रो।
हामी सबैजनाको नराम्रो बानी भनेकै त्यस्तै त्यस्तै खालके नै बानीहरू छ नि त।
ए
अब एउटा टाइम भयो, टाइम म्यानेज गर्न सक्दैन एउटा कुरा होइन। अनि अर्को चाहिँ भन्दा एकदमै फ्री टाइम खालके के अब सबैजनाको हुन्छ नि, अब टाइममा जानु पर्दैन कहीँ पनि, so they have lots of time के त्यो अरूहरूको हुन्छ नि कुराहरूमा घुसिराख्ने, अलिकति नाक घुसाइराख्ने त्यस्तो खालको बानीहरू पनि हुन्छ नि त। Because अब मैले पनि कतिचोटि गराएको छु है फेरि त्यो चाहिँ अब जस्तै बाटोमा गइरहेको हुन्छु होइन, बाटोमा गइरहेको बेलामा कसैको अब केही अब हुन्छ नि एक्सिडेन्ट परेको या त कोही लड्यो हुन्छ नि, अब कोही एउटा यस्तो ग्रुप बसिरहेको छ अरे, यत्तिकै बसिरहेको छ अरे कि I don't know like के भइरहेको छ, तर भित्र छिरेर चाहिँ हेर्नै पर्छ कि के हो त्यो भनेर क्या।
त्यो लड अरे।
So we have so many time के हुन्छ नि, एकदम सो मच अफ टाइम होइन।
एकदमै खाली समय छ होइन। तर अब यस्तै अब सेरोफेरोमा कुरा गर्दा चाहिँ अब धेरै सजेस्टिभ पनि के हुन्छ, अब कहिलेकाहीँ त हामीले भनौँ न अब कहिलेकाहीँसँग हामी सजेसन मागिरहेको हुन्छ होला, यस्तो छ। कहिलेकाहीँ हुन्छ नि नमाग्दा नमाग्दै पनि नचाहँदा नचाहँदै पनि जबरजस्तीको सरसल्लाह हुन्छ, जबरजस्तीको सजेसनहरू त्यो पनि पाइरहेको हुन्छ होइन। सो कहिलेकाहीँ त्यो अनवान्टेड हुन्छ कि मान्छेलाई त्यो मन परिरहेको हुँदैन, त्यो अर्को मान्छेले बुझ्दैन होइन म ऊभन्दा सिनियर हो या मलाई चाहिँ यो कुरामा धेरै थाहा छ भन्ने बित्तिकै चाहिँ होइन उहाँहरूले चाहिँ हुन्छ त्यो स्टार्ट गर्नु, ल यस्तो गर त्यस्तो गर यस्तो गर्ने यो राम्रो यहाँ त्यहाँ भन्न थाल्नुहुन्छ। जब कि त्यो एक्चुली हुन्छ नि त्यो अर्को जसलाई भनिरहेको हुन्छ उसलाई मन परिरहेको हुँदैन, उसलाई चाहिएको पनि हुँदैन। सो भनौँ न कस्तो भन्दाखेरि धेरै जस्तो सिचुएसनमा चाहिँ एक्स्ट्रा सजेस्टिभ कि अनवान्टेड सजेस्टिभ भनौँ न।
त्यसै यत्रो धेरै युट्युब मिडिया आएको छ र त्यसै। So guys, yeah, callers numbers are 5492002 र 5492003। सायद सबैजनाले यसको बारेमा कुराकानी गर्नु सक्नुहुन्छ होला, सानो नानी बाबुदेखि लिएर ठुलो वृद्धसम्म जसले पनि फोन गरेर कुराकानी गर्न सक्नुहुन्छ यसको बारेमा, किनभने जुन चाहिँ टपिक आजको रहेको छ एभ्री डे देख्ने सिनेरियोहरू जुन चाहिँ हाम्रो बानी नै बसिसकेको छ र यो बानी चाहिँ परिवर्तन गर्ने चाहिँ हाई टाइम भइसकेको छ। I think we need to change our habits on this particular things. But Shambhu Ghimire आउनु भएको छ, बट मात्र भनेको थिएँ, शम्भु घिमिरे आउनु भएछ, उहाँ पनि बट बट होइन तर उहाँ चाहिँ विराटनगरबाट। सो शम्भु घिमिरे, हेलो,
हेलो।
हजुर नमस्कार, तिनैजना नमस्कार।
नमस्ते शम्भुजी,
नमस्ते शम्भुजी।
अनि के छ हजुर हालखबर?
हाम्रो त एकदमै ठिक छ। शम्भुजीको के छ नि?
मेरो पनि यहाँ ठिकै छ, राम्रै छ, सन्चै छु।
अनि शम्भुजी, कुनै पनि काममा कतिको समयमा पुग्नुहुन्छ?
हजुर। होइन, म त समयमै पुग्छु।
जहिले पनि अहिलेसम्म कुनै यस्तो काम छैन, कुनै यस्तो मिटिङ छैन जता तपाईँ ढिला पुग्नु भएको छ?
होइन, किनभने मेरो अब आफ्नो ड्युटी हुनाले म ड्युटीमा चाहिँ म बफादारी साथ जान्छु।
ओके।
ओके, सो यो त तपाईँको अब समयमै जानुहुँदो रहेछ, निकै नै राम्रो कुरा होइन, पङ्चुअल हुनुहुँदो रहेछ, राम्रो कुरा। र सुन्नुहोस् न, तपाईँलाई हामी नेपालीहरूको मन नपर्ने बानी बेहोरा चाहिँ के छ? के के बानी चाहिँ मन पर्दैन तपाईँलाई हामी नेपालीहरूको?
होइन, नेपालीहरू क्या जस्तो अब हामीहरू विद्यालयबाट चिठी पठाउँछौँ कसैलाई भने ढिलो 11 बजे चिठी काट्यो, 12 बजे 1 बजे आइपुग्छन् क्या
अह
सो त्यो ढिला आउने समयको के अरे कदर नगर्ने चाहिँ बानी मन पर्दैन तपाईँलाई, त्योभन्दा बाहेक चाहिँ के मन पर्दैन अरू?
नेपाल। जस्तो अब आफै ढिलो गर्ने होइन, अनि आफै ढिलो गर्ने अनि नेपाली टाइम भनेर भन्ने नेपाललाई दोष लाउने क्या, त्यो चाहिँ साह्रै मलाई।
अह है,
त्यो बाहेक चाहिँ शम्भुजी,
है।
हजुर
त्यो बाहेक
त्यो बाहेक अरू अरू के मन पर्दैन?
हजुर।
चाहिँ के टाइममा नआउने बाहेक चाहिँ अरू कुरा के मन पर्दैन तपाईँलाई? अर्को के बानी मन पर्दैन
होइन, अब नेपालीहरू घुस खाएको मन पर्दैन, अनि कर्मचारीबाट बेलामा समयमा नपुगेको मन पर्दैन होइन।
है।
है?
सो हरेक कुरा अब त्यही नेपाली समयकै सेरोफेरोमा घुम्छ तपाईँले भनेको अनुसार है।
अर्को अब भनौँ न, समयमा नपुग्नलाई एक हिसाबले कर्मचारीको चाहिँ कसरी पनि हेर्नु मिल्छ नि, काम ठग्ने होइन। सो निकै नै धेरै काम ठग्ने अब हो, त्यो हाम्रो धेरै बानी भएको छ जस्तो लाग्छ, काम ठग्ने हरेक ठाउँमा, बाटो पिच गर्नेदेखि लिएर पुल बनाउनेदेखि लिएर जहाँ पनि केही न केही ठगेकै छ हो।
हजुर, काम ठग्ने। हजुर, काम ठग्ने हुन्छ।
एउटा केही पेपर बनाउनु पर्यो भने 2-3 घन्टा त्यही नै लाग्छ होइन, it's a waste of time होइन त?
हजुर हो
सो यो सबै कुराको दोष तपाईँ कसलाई दिनुहुन्छ?
होइन, अब नेपाली जनतालाई दिन्छु म त,
है
नेपाली जनतालाई
जनतालाई नै दिन
जनतालाई नै।
नै।
चाहनुहुन्छ
यो सबैले।
नेपालीहरूलाई दिन्छु म त।
है। किन भनेपछि अब जुन अब तपाईँले भनेको अनुसार चाहिँ अब भनौँ न अफिसमा टाइममा नपुग्ने भनेको पनि नेपाली जनता नै हो होइन। उहाँले नै आफै सम्झेर होइन हामीले समयमा पुग्नुपर्छ भनेको भए त्यो समस्या नै आउँदैन थियो होइन। सो अब दोष तपाईँले भनेअनुसार चाहिँ हामी नै हो दोषी होइन, हामीले नै अब त्यो समस्याको समाधान गर्नुपर्छ होइन त।
आउँदैन। अनि अर्को कुरो मेरो मनमा लागेको कुरो, अर्को कुरो के छ भन्नु होला भने जो कसैको डर नभएर क्या, कसैको डर छैन भने काम कसैले गर्दैन क्या।
okay,
Okay, so rules and रेगुलेसनको चाहिँ डर नभएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ ए ल जे गरे पनि हुन्छ भनेर चाहिँ ल्याङफ्याङ गरेर चाहिँ काम गर्छन्।
हजुर हो, त्यो हो।
ओके, सो शम्भुजी,
हजुर।
thank you so much for calling है त।
Alright, so yeah, उहाँले पनि धेरै कुरा बताउनु भयो, हाम्रो लिस्टमा नभए पनि थपिदिनु भयो। So guys, call us, numbers are 5192002 र 5192003। र पक्कै पनि हामीलाई हाम्रो फेलो नेपाली सिटिजन्सहरू देखेर चाहिँ कतिपय कुरा चाहिँ चित्त बुझिरहेको हुँदैन, अभियसली नै हो त्यो। सो हामी कतिजनाले परिवर्तन गर्न खोजिरहेको हुन्छ त्यो कुरा त, कतिजनाले चाहिँ धेरै अब मासले अटेरी गरिदिइसकेपछि दुई चारजनाले गरेर त खासै फ्रुटफुल त हुँदैन। सो त्यो भएको कारणले गर्दाखेरि मासले नै टेर्नु पऱ्यो हो। कतिपय ठाउँमा एक्सेप्सनल केसेसहरू छन् जहाँ चाहिँ कन्सिडर गर्न मिल्छ कि यस्तो उस्तो भनेर होइन। सो त्यो पोइन्टमा चाहिँ हामी एकछिनमा आउँछौँ, but let's go to story where एउटा फ्रेन्च कपालको स्टोरी रहेको छ। तिमीहरूमध्ये को बताउने हो?
ओके, सो अब फ्रेन्च कपलले चाहिँ के गर्नु?
फ्रान्स जान नपाए पनि फ्रेन्च कपालको बारेमा भनिदिउ नि त तिमी।
दाइ यही क्यामेरा काटिराख्नु, म अलिकति दुब्लो आउँदो रहेछ, अलिकति लम्बु नि आउँदो रहेछ।
पाखुरा त ठुलै आएछ त।
यताबाट चाहिँ अलिकति सानो आइरहेछ कि सिधाबाट त झन् यत्रो ठुलो आइरहेको रहेछ कि।
ओ
एनिवे,
तिमीले ठुलो होला है एकचोटि, खै गर त एकचोटि तिमी। गाइज, सुस्ताको पाखुरा हेर्नुहोस् कत्रो छ त्यहाँनिर। जिम सिम जान्छौ?
सी
गर्ल पावर हो नि त।
यहाँ अलिकति आएको छैन, अलिकति होइन बाइसेप्सहरू न त देखाइदिन्थेँ मैले यस्तो गरेर।
आजभोलि केही कुरामा कम होइन त होइन, हरेक कुरामा Competition
त्यही भएर। Anyway, so let's talk about something होइन which
तिमीलाई त्यही फिल हुन्छ?
के
निलमले भनेकै कुरा फिल हुन्छ भर्खरको होइन, पाखुराको कन्टेक्स्टमा चाहिँ क्या।
कस्तो के कम त, के कम त हामी?
होइन, पावर हो नि त।
ल ल ठिक छ, हामी कलर लिइहालौँ ल, फ्रेन्चको बारेमा एकछिन कुराकानी गरौँ ल।
प्रणिशजी, प्रणिशजी,
हेलो
हेलो
प्रणिशजी,
हेलो
प्रणिशजी,
सर कि क्या उहाँलाई? हेलो,
हेलो।
Pranish,
प्रणिशजी,
हजुर हजुर।
तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न प्लिज।
होइन, म नि हेरौँ कि भनेर नि।
तपाईँले त हेर्ने त हो, तर डिस्टर्बेन्स आउँछ नि त प्रणिशजी
ए हुन्छ, माफ पाऊँ।
होइन? युट्युबमा आउँछ होइन, 9 बजेपछि चाहिँ अपलोड हुन्छ आजको सो, त्यति बेला हेर्नुहोस् ल, राम्रोसँग दङ्ग परेर आफ्नो आवाज सुनेर बस्नुहोस् है।
हजुर हजुर। हुन्छ।
ओके, सो प्रणिशजी, अब आज चाहिँ हामी के कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ अब नेपालीहरूको धेरै कुराहरू, धेरै बानीहरू चाहिँ अब नराम्रो छ होइन, हामी सबैजनाको।
हजुर।
अब एउटा त अब टाइममा नआउने, ढिला आउने, अनि त्यसपछि चाहिँ नेपाली टाइम भन्ने, त्यो बाहेक चाहिँ अरू के बानीहरूमा चाहिँ हुन्छ नि तपाईँलाई पिन पोइन्ट गर्नु मन छ ल भन्नुहोस् त।
हेलो।
हेलो Pranishji, प्रश्न बुझ्नुभयो तपाईँले?
हजुर भन्नुहोस्। हजुर सुन्दैछु।
हजुर, अलिकति सुनेन नि यहाँ खोइ किन।
अब जस्तै
ध्यान दिएर सुन्नु भए पो सुन्नुहुन्छ त नि त, अघिदेखि हल्लै हल्लाएर जस्तो डिस्टर्बेन्स आइरहेछ है। एकचोटि फेरि बताइ।
होइन होइन दाजु, नेटै चलेको छैन, नेट होइन, यता अलिकति गाउँतिर हो कि त्यस।
ए ओके, सो नेटवर्क प्रब्लमले गर्दाखेरि होला।
ओके, सो ल एकचोटि म जोडले चिच्याएर दौडाइदिन्छु, के अरे फेरि भनिदिन्छु क्वेसन है त। हामी नेपालीहरूको धेरै खराब बानी छ होइन, त्यसमध्ये तपाईँलाई एकदमै मन नपर्ने नेपालीको बानी बेहोरा चाहिँ कुन चाहिँ छ?
जस्तै बसमा हिँडिरहेको हुन्छ, हामी गुडिरहेको हुन्छ, त्यसपछि बसबाट नै प्लास्टिकहरू फाल्ने हुन्छ नि, अब वाइवाई खाइरहन्छ, त्यो वाइवाईको गरेर फालिदिने, केरा खाइरहन्छ, केराको के अरे बोक्रा फालिदिने बाहिर होइन, पानीको बोतल, अनि कतिजनाले चाहिँ उस्तो वाइवाई खाइरहन्छ, फेरि पानी नै यत्तिकै यत्तिकै त्यो रोकेको ठाउँमा नभइकन हुन्छ, गुडिरहेकोमा पनि पुरा हातहरू धोइदिन्छ होइन।
पानीको बोतल।
सो त्यस्तो खालको बानीहरू कति धेरै छ है,
एक्सपिरियन्स त धेरै रहेछ एक्सपिरियन्स त।
होइन प्रणिशजी?
हेलो,
हेलो,
गायब हुनुभयो त।
नेटवर्क छैन भन्दै हुनुहुन्थ्यो, नेटवर्क गएछ।
होइन, हुन्छ नि त, कतिचोटि तिमीले याद गरेको छैनौ, तिमी बाइकमा गएर।
I think he's back.
हेलो हेलो,
हजुर,
हजुर,
सुन्नुभयो हामीले भनेको?
Okay.
सुन्दैछु।
बताउनुहोस्, तपाईँलाई मन नपर्ने बानी के छ त नेपालीहरूको?
सबै बानी राम्रो लाग्छ हो, आफूले पनि गरिन्छ, सबैको बानी राम्रो छ होइन त प्रणिशजी? Okay, so maybe उहाँको नेटवर्कमा चाहिँ एकदम धेरै नै प्रब्लम आइरहेको छ है।
Hello, Praniji.
सो तिमीहरूले कहिले पनि त्यसरी त्यो गरेको छैन? किन भन्दाखेरि जहिले पनि अब स्कुटीमा हिँड्दा या त हुन्छ बाइकमा जाँदाखेरि चाहिँ मान्छेहरूले के गर्छ भन्दाखेरि त्यो बसमा माइक्रोमा गइरहेको बेलामा हुन्छ नि पुरा पानी के लिटरली पानी नै हात धोइदिने, अनि पछि कुला गरेर पिच्च गरिदिने,
हात धुने होइन, झ्यालबाट बाहिर हात निकाल्न।
म literally होइन, मैले एक्सपिरियन्स गरेको होइन, अब कहिलेकाहीँ अब गइरहेको बेला होइन, अब ट्राफिक ल अन भयो जाने भयो, लिटरली 3-4 चोटि नै होला होइन, म thank God safe भएको छु होइन।
थुकिदिने। So
यस्तो पास हुने बेला ठ्याक्कै या त म पास हुनुभन्दा अगाडि कसैले थुकेको छ, या त कसैले कुल्ला गरेको छ, या त पास भइसकेपछि होइन, त्यस्तो सिनेरियो त मैले धेरै नै भोगेको छु होइन, बसको साइडबाट जाने बेला। सो त्यही भएर अलिक केयरफुल हुन्छ कि कहिले पनि अब बसको साइडबाट पास हुने हो भन्यो भने चाहिँ अलिक विचार गरेर जानु, अदरवाइज निथ्रुक्कै हुनेवाला छ कुन दिन।
okay, so we have our next caller, उहाँसँग कुराकानी गरौँ न त। सो निस्वार्थजी हुनुहुन्छ, निस्वार्थ भावनाले उहाँले हामीलाई कल गर्नुभएको छ, हिजो पनि कल गर्नुभएको थियो। So let's talk with him. Hello
Hello,
Hello,
निस्वार्थजी,
नमस्ते सबैजनालाई मेरो तर्फबाट।
नमस्ते निस्वार्थजी।
नमस्ते। सो निस्वार्थजी, ल तपाईँ भन्नुहोस् अब एउटा बानी चाहिँ नेपालीहरूको एउटा बानी जुन चाहिँ तपाईँलाई एकदमै मन पर्दैन,
हजुर, बानी त मन नपर्ने धेरै नै छन् है।
एउटा एकदमै टप लिस्टमा हुन्छ नि।
एकदमै मन नपर्ने बानी यो चाहिँ नेपालीहरूकै मात्रै हुनसक्छ जस्तो के।
एकदम टप लिस्टमा भन्नुपर्दाखेरि नेपालीहरूको
सोच्दै हुनुहुन्छ, सोच्नुहोस्।
त्यही हो, पङ्क्चुअलिटी छैन अहिले टाइममा। तपाईँले भनिहाल्नुभयो, पहिला नै कुरा गरिहाल्नु भएको थियो होइन, टाइम छैन।
त्यो बाहेक चाहिँ
त्यो बाहेक अरू
त्यो बाहेक अब हेल्थमा कन्सर्न छैन, हेल्थमा अलिकति प्रायोरिटी बढी दिँदैन।
हजुर,
इन्भाइरोमेन्टमा, पोल्युसन इन्भाइरोमेन्टमा अलिकति सोसाइटीमा क्लिननेसमा अब कन्सर्न छैन।
अब लाइक इक्जाम्पल्स दिनुहोस् न। अब यो त अब ध्यान दिँदैन भन्नाले पनि अब कतिपय बानी हुन्छ नि त, अब जस्तो हेल्प नगर्ने बानी हुनसक्छ, कोही लडिरहेछ भने सायद धेरै सहयोग नगर्ने त त्यस्तै खालको इक्जाम्पल भयो भने कुराकानी गर्नु सजिलो पनि हुन्छ। जस्तो तपाईँले इन्भाइरोमेन्ट भन्नुभयो, इन्भाइरोमेन्ट बारेमा धेरै सोच्दैन भन्नुभयो, लाइक के के चाहिँ गर्छौँ हामी नेपालीहरूले, के चाहिँ खराब बानी छ त्यस्तो कि
मतलब अब वेस्टहरू त्यत्तिकै फाल्छौँ, वेस्टहरूमा अब जताभावी फाल्छौँ होइन।
फोहोरहरू?
अब देख्यो भने पनि अब टिपेर राख्दैनौँ। अब जस्तै अब हेल्थ कन्सर्नहरू कुनै एउटा समाजबाट, एउटा सोसाइटीबाट एउटा कुनै क्याम्पेन भयो भने चाहिँ देखाएर फोटो खिचेर फेसबुकमा हाल्छौँ, हामीले अपलोड गर्छौँ। प्लस त्यो बाहेक अरू टाइममा चाहिँ कन्सर्न हुँदैन वेस्ट अफ
Okay.
So रिपोस्ट हानिदियो, पेस्ट हानिदियो, त्यसपछि त्यो बाहेक चाहिँ अब भर्बली मात्र भनौँ न, प्र्याक्टिकली चाहिँ कसैले पनि केही पनि गर्दैन।
म्यानेजमेन्टहरूमा। अब आफूले केयरलेस, I mean आफ्नो होममा पनि, घरमा सोसाइटीमा पनि केयरलेस गर्छन्।
ओके, सो
अलि अब तपाईँले भने जस्तै इन्भाइरोमेन्ट र हेल्थ कन्सियस त्यति छैन नेपालीहरू चाहिँ।
अनि फुडिङहरूमा पनि जापानहरूमा अब फुडमा एकदम हाइजिनिक उनीहरू मेन्टेन गर्छन्, हामीहरू स्पाइसी फुडहरू बढी खान्छौँ होइन।
हजुर
अनि त्यसैले अलिकति हेल्थमा नि बढी फुडिङमा भनौँ न, फुड अब डिस्टर्बेन्स भएपछि हेल्थमा पनि त्यत्तिकै अब डिस्टर्ब भइहाल्यो हेल्थमा पनि होइन।
है, सो अब हेल्थमा पनि कन्सियस हुनु पर्यो अनि इन्भाइरोमेन्टप्रति पनि हामीले चाहिँ एकदमै जागरुक हुनु पर्यो होइन त निस्वार्थजी है?
हजुर,
Alright, bye bye, thanks for calling है। दिनेश तपाईँलाई हामी छुट्टिन्छौँ।
thank you, thank you.
हस्, ल अर्को चाहिँ हाम्रो बोर्डरतिरबाट फोन आएको छ, नेपालको पूर्वको बोर्डरतिरपट्टिबाट काँकरभित्ताबाट फोन आएको छ, उहाँलाई स्वागत गरौँ।
बाई। हेलो
हजुर
हजुर नमस्ते,
नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम सुशील तुलाधर।
सुशीलजी।
हजुर,
सो सुशीलजी, तपाईँलाई चाहिँ एउटा बानी जुन चाहिँ एकदमै मन पर्दैन, त्यो बानी चाहिँ के होला त?
मनपर्ने
नमन पर्ने
I mean like नेपालीहरूको धेरै नै बानीहरू हुन्छ नि त, समयमा नपुग्ने, फोहोरहरू यतिकै फालिदिने, होइन,
काम ठगी
मन नपर्ने बानी,
जहाँ यत्रो डुङ्ग्रो देखेको हुँदैन,
गर्ने,
होइन,
ए यो त फोहोर फाल्ने नै ठाउँ होला भनेर फुत्त फालिदिन्छ नि हामीले।
मैले यो कुरै बुझिनँ सिस्टर।
नेपालीहरूको मन नपर्ने बानी के छ तपाईँलाई चाहिँ? नेपालीहरूको कुन कुन बानी चाहिँ मन पर्दैन तपाईँलाई चाहिँ?
ए नेपालीमा मन नपर्ने लु म भनिहालेँ कि
हजुर।
नेपालीको मन नपर्ने बानी एउटा चाहिँ हाम्रो क्यानाडामा चाहिँ
अह
बुट खाएर घरमा राखिदिने,
के खाइदिने?
के भन्नुभयो?
रक्सी खाएर नि घरमा राखिदिने।
हजुर। ओके।
बेसी रक्सी खाएर हल्ला गरिदिने होइन। सो होटलहरूतिर पनि कतै बसेको छ
अह ओके।
फेरि म त्यो
बाहिर, एकदमै धेरै हल्ला गर्नुपर्ने कहीँनिर बसेको छ भने अरूलाई डिस्टर्ब हुन्छ हुँदैन मतलबै छैन होइन, आफूले रमाइलो गर्नु।
बाले छैन।
ओके।
त्यो त रक्सी खाएको बेलामा त जुनै पनि कन्ट्रीमा गर्छ होला नि, होइन र त्यो त?
होइन, प्रायः जसो देखेको छु क्या मैले, जस्तै अब क्यानाडा भयो, धरान भयो, कति देखिरहेको छु होइन।
अह अह
जस इरेस्पोन्सिबल भएर रक्सी खाएको लाग्छ तपाईँलाई चाहिँ नेपालीहरूले?
हजुर
उतातिर सो तपाईँहरूको त उतातिर चाहिँ अलिकति त्यो प्रविधि चाहिँ अलिकति बेसी छ, सो हो हल्ला बेसी गरिदियो होइन।
हजुर।
ओके, अनि अर्को बताउनुहोस्, अर्को बानी के मन पर्दैन?
अर्को बानी आफू केही पनि गर्नु सक्दैन,
अह
आफूले केही गर्नु सक्दैन होइन, अरूले गरेको पनि भएन भन्ने बानी चाहिँ।
अह ओके, सो खुट्टा तान्ने प्रविधि, सो जुन चाहिँ खुट्टा तान्ने प्रविधि छ त्यो चाहिँ मन पर्दैन यहाँलाई।
ओ राइट।
हजुर हजुर।
ओके,
आफूले चाहिँ केही पनि नगर्ने तर अरूहरूले गरेको पनि देखि नसहने, यसले यो गरेको भएन, त्यसले त्यो गरेको भएन भन्ने, होइन?
त्यो देखिरहनु भएको छ अब। हजुर, अब जस्तै हाम्रो
अह
क्रिटिसाइज गर्ने चाहिँ धेरै बानी छ।
योपालि त्यही कुरा देखिरहेको छ।
है।
अरू पनि छन्, लिस्ट बनाउँदैछौँ आज हामी, लिस्टै बनाइरहेको छौँ होइन, लिस्टमा थपिँदैछ नयाँ नयाँ पनि, यहाँले दुई चारवटा नयाँ थपिदिनु भयो भर्खर।
होइन, थुप्रै छ नि नेपालीको जिल्ला बानीहरू थुप्रै छ नि, भन्दाखेरि धेरै कुराहरू हुन्छ होइन।
यो चाहिँ अब आज हामीले यो एपिसोड किन गरिरहेछौँ भने सो that हामीले पनि रिफ्लेक्ट गर्न सक्छौँ यो कुरामा होइन। यत्तिकै लिस्ट बन्दै गयो भने त एक हिसाबले हामीले सोच्न पनि सक्छौँ नि त, हामी आफै नेपाली भएर हामीमा यति धेरै कमी कमजोरी रहेछ, यति धेरै बानी बेहोरा नराम्रो रहेछ अनि
हो नि, धेरै कमजोरी छ हाम्रो नेपालीमा, धेरै कमजोरी छ। अब जति पनि मेन पावरहरू खोलेका छन्, बाहिर विदेश जान्छन् गर्छन्, त्यही काम यहाँ रोजगार हाम्रो नेपाल सरकारले दियो होला, नेपालीले यही डेभलप गर्दैन त 14
हजुर।
गर्छ।
घन्टा
पक्कै पनि तपाईँले भने जस्तै अब बानी बेहोराले नै अब भनौँ न हरेक कुरामा चाहिँ इफेक्ट गर्छ होइन, देशको डेभलपमेन्ट भनौँ, आफ्नो पर्सनल डेभलपमेन्ट भनौँ है।
ठिक छ। म 100% साइनै गर्नुहुन्छ। यो कुराहरू चाहिँ हाम्रो नेपालीमा छ,
हजुर।
हो हो। सो दोष दिने बानी पनि धेरै नै छ।
बुझ्नु छ 100%मा छ।
आफूले चाहिँ केही पनि नगर्ने अनि त्यसपछि गभर्मेन्टलाई दोष दिने, यसले गर्दा भनेर, होइन?
हो नि, बिचरा गभर्मेन्ट त चलिरहेको छ नि, आफ्नो गतिमा चलिरहेछ होइन। तर जो जति पनि यो के भन्नु, सरकारी कार्यालय भन्नु
तपाईँलाई हामी नेपालीहरू अलिक धेरै अटेरी छौँ जस्तो लाग्छ?
जति पनि गर्ने कामहरू गर्दैनन् कि।
हजुर।
सुशीलजी सुन्नुहोस् न, सुशीलजी हामी नेपालीहरू अलिकति धेरै अटेरी छौँ जस्तो लाग्छ तपाईँलाई?
अटेरी
अब जस्तो भनौँ न नियमकै कुराकानी गरौँ
अटेरी अटेरी भनिँदैन कि जो कोही अटेरी होइन।
होइन, जस्तो अब नियमको पालनाहरू हुन्छ, जस्तो ट्राफिक रुल्स, सानो सानो ट्राफिक रुल्सहरू पनि हुन्छ नि, अब त्यो मतलबै गरेर हुँदैन कि अटेरी गरेर हुन्छ कि त्यो नियम पालना गर्न पनि के होइन।
होइन,
सो त्यो हिसाबले सोच्ने हो भने चाहिँ
ट्राफिकको लागि भन्ने कुरो आफ्नो सेल्फ डिफेन्सको लागि उनीहरूले राम्रो कुरो गरेको हुन्छन्, त्यो गर्नै पर्छ रुल्सहरू होइन। यो कुराहरू नगर्दा त हामी पछाडि भएको हो त।
त्यही त।
त्यही त, कस्तो भने चाहिँ कुनै कुनै सिचुएसनमा त रुल्सहरू ब्रेक गरेर अगाडि जान पायो भने आफैलाई हुन्छ नि कति ठुलो भयो जस्तो फिल गर्ने होइन, त्यस्तो त्यस्तो सिचुएसनहरू पनि आएको छ।
त्यो त्यस्तो हुनु हुँदैन, त्यो हुनै हुँदैन, त्यो नै गल्ती हो क्या हाम्रो मानिस पनि।
ओके सुशीलजी धन्यवाद, फोन गरिदिनु भयो, मिठो कुराकानी भयो, हामी छुट्टिन्छौँ है त।
ओके।
हजुर।
So guys, yeah, we'll be back. So we'll take in more calls. अझ धेरै कल गर्ने हामी अझै खुसी हुन्छौँ। यहाँको कल्स लिन हामी लिस्टमा थप्दै जान्छौँ बानी बेहोराहरू पनि होइन। So that it makes us realize where we are standing, हाम्रो प्रब्लम्सहरू के छ, कस्तो थाहा छ, त्यही पनि हामी गर्छौँ होइन। सो यसको बारेमा अहिलेसम्म कल कान्तिपुरमा त्यति धेरै डिस्कस गरे पनि थिएनौँ होइन। So it's time to reflect on the things that's happening around होइन। सो त्यसलाई बानी नै भनेर मेन्सन गरिरहेछौँ अहिले, किनभने डेफिनेटली बानी नै हो, एक दुईचोटि मात्र गर्दैनौँ हामी, हजारचोटि गरेका छौँ यो सबै कामहरू। सो त्यो भएको कारणले गर्दाखेरि हामीले बानी नै भनेका छौँ हामीले चाहिँ यसलाई होइन। So anyways guys, so call us and give us your opinions on this and please keep on adding on the list. I hope the list gets shorter though.
Welcome back again. Yes, you are still watching Call Kantipur र हामीसँग चाहिँ एकदम धेरैभन्दा धेरै कमेन्ट्सहरू आइरहेको छ। सो छिटो छिटो म कमेन्ट्सहरू पढिदिइहाल्छु गायब हुनुभन्दा अगाडि होइन। सो अनुषजी हुनुहुन्छ, happy to see you all together भन्दै हुनुहुन्छ, thank you so much. हाम्रो प्रदीपजी हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ आज चाहिँ सुस्तालाई अल्छी लगाइरहेको जस्तो छ भन्दै हुनुहुन्छ, मोटाएर एकदमै ऊ भइसक्यो होइन, एकदम मासुहरूले पनि कति गरेको तिमी अब भयो ठिकै छ नि त, अलिक चिल भएर बस भनेर भनिरहनु भएको छ नि, त्यही कारणले गर्दाखेरि होला। सो हाम्रो स्वस्तिनाजी हुनुहुन्छ र उहाँले चाहिँ भन्नुहुन्छ, सुस्ता दिदी भोलि हजुरको मुभी रिलिज हुँदैछ होइन, अल the best है दिदी, हजुर सुपर हिट होस्, भोलि फर्स्ट नै हेर्छु रे। Thank you Swastina, thank you.
त्यो मेसेज त ढिलो पढ्यौ त, फर्स्टमै पढ्नु पर्ने त्यो मेसेज।
त्यो भर्खर देखिरहेको छु नि त, लभ लभ। ओके स्वस्तिना। सो हाम्रो शेर्पाजी हुनुहुन्छ, के अरे लामा छिरिङजी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई हाई भन्दै हुनुहुन्छ र हाम्रो लाक्पाजी भन्दै हुनुहुन्छ, उहाँले पनि नमस्ते भन्दै हुनुहुन्छ। र हाम्रो थरुवाजी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई टाइम खाने अनि के अरे फेसबुक, टेलिभिजन, मोबाइलमा टाइम वेस्ट गर्ने चाहिँ नेपालीको बानी छ धेरै भन्दै हुनुहुन्छ है।
त्यो त पुरै विश्वकै बानी छ सर अहिले, नेपालीको मात्र होइन।
अब त्यो फेसबुक, अब फेसबुकतिर त अब सबैजना त्यो अब सोसियल मिडिया भनिसकेपछि एकदमै क्रेजी नै छन् होइन, क्रेज त एकदमै बढी नै रहेको छ। सो अब टाइम खाने चाहिँ यस हुनसक्छ त्यो चाहिँ है। र हाम्रो मलिनाजीले चाहिँ मेसेज पठाउनु भएको छ है तिमीलाई, निलम दिदीको हिजोको मुल्तानी मिट्टीको चमक आइरहेको छ नि आज रे, हो नि एकदमै चम्किरहेको छ हेर्नुहोस् त, त्यसले गर्दा म कालो देखिरहेको छु यहाँ।
50-50 हुनसक्छ, 50 फेस प्याकको, 50 मेकअपको होइन, so we can say that way.
Okay, so हाम्रो बुद्धिजी हुनुहुन्छ, उहाँले चाहिँ नमस्ते, आरामै हुनुहुन्छ, म दुबईबाट घर अर्घखाँची भन्दै हुनुहुन्छ। Okay sir, thank you very much.
नमस्ते, मेरो घर न्यु रोडबाट भनेर भन्दैन तिमी पनि। पढ पढ, अरू पनि पढ, तिमी पढाएको छ रिदममा, तिमी पढ।
ए बुद्धिजी, मेरो नाम सुस्ता र म हुँ न्यु रोडबाट। हाई बुद्धिजी। र हाम्रो मनिषाजी हुनुहुन्छ, उहाँले चाहिँ नमस्ते, खतरा रहेछ, ए यसको यो रहेछ अनि त्यही भएर त्यसले मलाई पढ्न लगाएको कि नमस्कार।
यो चाहिँ अलिक जोडले पढ है, जोडले पढ।
ए के अरे मनिषाजीले चाहिँ के भन्दै हुनुहुन्छ, नमस्ते खतरा रहेछ है सृजलजीको बडी त रे। ए ए ओ बोसो लागेको बडीहरू एकदम राम्रो हुन्छ, दामी, मेरो पनि त्यस्तै छ हेर्नुहोस् न, हेर्नु त हो कि यता मात्रै काटिराख्नु कि अर्जुन त हुन्छ नि, यसरी काट्यो भने चाहिँ दुईजना यो अलिकति मभन्दा अझै धेरै बोसो लागेको मान्छे छ अनि कति स्लिम देख्छु, यो चाहिँ स्लिमै छ होइन, त्यही भएर म कस्तो मोटी देखिरहेको देख्यो।
है पाखुरा त
के गर्नु, जुन एङ्गलबाट पनि स्लिम,
स्याड।
भन्ने भने कोही स्लिम छैन यहाँनिर, सब खाता पिता छन् यहाँनिर तिनैजना होइन। So guys, anyways,
त्यो पनि healthy actually, के एकदम हेल्दी।
या अनि मिनाजीले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ मलाई नेपालीको नराम्रो लाग्ने बानी चाहिँ के भन्दाखेरि चाहिँ कुरा काट्ने र टाइममा कुनै पनि काम नगर्ने बानी भन्दै हुनुहुन्छ। त्यो त हो नै। र अब कुरा काट्ने भनिसकेपछि चाहिँ not just हामी मात्रै होइन कि अरूहरूले पनि ब्याकबाइटिङहरू गर्छ होइन, अब अरूहरूले पनि कुरा काट्छ होला, तर त्यसरी चाहिँ नेपालीकै बानी चाहिँ होइन होला है मिनाजी, तपाईँलाई के लाग्छ? होइन, तर एकदम धेरै टाइम हुन्छ क्या हामीसँग, त्यही भएर ए कुरै नै छैन, टपिकै छैन भने पनि ए अँ फलानाको छोरा र फलानाको छोरीको बारेमा चाहिँ कुराकानी गर्न थाल्छौँ हामी होइन।
समयको सदुपयोग।
so yeah, there are a lot of things, that lot of complaints that we have होइन। सो अब let's list down other complaints, किनभने यसो समय हेर, सो अर्को गीत अर्को ब्रेकमा जाने बेला भइसकेको रहेछ। सो let's get with हाम्रो अरू बानीहरू भनौँ न, जस्तो मेजर भनेको के लाग्छ भन्नु त? ट्राफिक छ नि हामीलाई एउटा, ल तिम्रै बारेमा आएको थियो होला, ल पढ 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 पढ।
त्योभन्दा अगाडि एउटा मेसेज पढौँ प्लिज। अँ बिचमा बस्ने बहिनी क्रिस्टिना केसी मैलानीको छोरी हो कि सेम फेस छ जस्तै छ भन्दै हुनुहुन्छ। म श्याम श्रेष्ठ र जयश्वरी श्रेष्ठको छोरी हो, म कसै अरू कसैको छोरी होइन, कसम दुईजनाको छोरी हो म। सक्यो।
नै तिमी सपोज कसलाई शङ्का गर्थ्यौ? ममलाई शङ्का गर्थ्यौ कि ड्याडलाई शङ्का गर्थ्यौ? इफ केही भइहाल्यो भए।
ए ड्याडलाई चाहिँ कस्तो शङ्का गर्नु?
नो, कसलाई गर्थ्यौ भने इफ केही भइहाल्यो भए?
होइन, शङ्का गर्ने हो त ड्याडलाई शङ्का गर्थेँ होइन, होइन अँ किनभने ड्याडसँग होइन, होइन ममलाई शङ्का गर्थेँ होला, किनभने ड्याडसँग त कुरा I mean face पनि मिल्छ, कलर सलर सबै
ए ममलाई गर्दैन। ए
सबै मिल्छ होइन,
मिल्छ कि, तर फेरि ममलाई पनि गर्न मिल्दैन, ममसँग हाइट मिल्छ कि फेरि मेरो
त्यो शङ्काको कुरा छैन त्यसो भए,
शङ्काको कुरै छैन कि त्यो।
ओके,
100% दुईजनाको छोरी
म होइन ग्यारेन्टी दिन्छु म 100% श्याम श्रेष्ठ जयश्वरी श्रेष्ठ दुईजनाको कम्बिनेसन हो म।
ल स्ट्याम्प्ड। ल
ल ठिक छ।
स्ट्याम्प।
सो गाइज ओके,
के भन्दै हुनुहुन्छ त?
हाम्रो शरण थापा हुनुहुन्छ, उहाँ के हुनुहुन्छ, अरूको कुरा काट्ने चाहिँ धेरै छोरी मान्छेहरूको काम हुन्छ अरे। अब तिमीहरू रिप्लाई देऊ है यसमा।
त्यस्तो होइन, छोरी मान्छेहरूको मात्र होइन दाइ होइन, किनभने अब दाजुभाइहरूको पनि कुराहरू सुनिरहेको हुन्छ हामीले, उहाँहरूको चाहिँ फेरि छुट्टै कुरा हुन्छ कि, छुट्टै कुरामा चाहिँ कुरा काटिरहेको हुन्छ उहाँहरूले। हामी चाहिँ एकदमै हेल्दीवाला कुरा काट्छौँ, ए त्यसको है है, त्यसको चाहिँ लिपस्टिक मिलेन।
यस्तो हो के, हामी खास डिस्कसन ओरिएन्टेड हुन्छौँ होइन, हामी चाहिँ एकदम डिस्कस गर्छौँ, त्यसको एउटा सल्युसन निकाल्छौँ होइन। अब तपाईँले भने जस्तै कुरा काट्ने अब केटा केटी दुवैको त्यस्तै हो,
अब हेर्नुहोस्, केटाको सङ्गत भनेको एउटा सृजलको हो, एउटा अर्जुन दाईको हो, दुईजनै बसेर कुरा
यिनीहरूलाई लाज होइन
त्यही भने यति
काट्या काट्याइ
होइन,
कुरा काट्छन्
गर्छन्।
तिमीहरूलाई लाज लाग्दैन? यिनीहरू डिस्कस गर्छन् केटी मान्छेहरूको डिस्कसन हुँदाखेरि यिनीहरू डिस्कस त र ममा र त्यो रिसिपी अर्को 5 वर्षसम्म हुन्छ हेर्नुहोस् होइन। यसले यो जमानामा यो लाएर आएको थिए, यसले यो लगाए, यसले त्यो। बरु केटा मान्छेहरूको चाहिँ कुराकानी यताउति भयो भने एकदम अन the spot हुन्छ, अनि कस्तो हुन्छ भने तत मम हुन्छ
न, एट the and कुरा काट्ने त कुरा काट्ने नै हो होइन।
त्यही त।
होइन।
अब हामीले गरे पनि केटाले गरे पनि एट the and it's कुरा कटिङ होइन त।
तर जे कुरा भन्यो त्यो अलिकति चित्त बुझेन, त्यो सल्युसन यताउति त्यो वाला चाहिँ अलिकति चित्त बुझेन मलाई। केटाहरूको फेरि कहिले कस्तो हुन्छ भने आनान भइहाल्छ होइन, अनि एकछिन मिलिहाल्छन् क्या फेरि, ए के छ भन्नुहुन्छ नि। So that happens. But anyways now let's talk about नेपालीको बानीहरू जुन चाहिँ हामीलाई चित्त बुझ्दैन। अर्को चाहिँ हामीले भनिहाल्यो ट्राफिक रुलहरूको बारेमा पनि कुराकानी गरौँ, त्यो चाहिँ हामीलाई लागेकै बानी हो होइन। सो हो कतिपय ठाउँमा पूर्वाधारहरू छैनन्, तर भएको ठाउँमा पनि हामीले केयरलेस गर्छौँ। जस्तै आकाशे पुल भनौँ, आकाशे पुल भने फेरि व्यापार गर्ने ठाउँ भएको छ कि त त्यहाँ बसेर के अरे भ्यू हेर्ने ठाउँ बनाएको छ होइन। यदि जाम हुन्छ आकाशे पुलमाथि मान्छे हेऱ्यौँ भने मान्छेहरू बाटो काट्नलाई कम र त्यहाँनिर चाहिँ व्यापार गर्न र त्यहाँनिर टोलाउनलाई अल्मलीलाई बनाए पुल जस्तो देखिन्छ र त्यही आकाशे पुलको मुनिबाट बाटो काट्छौँ होइन। सो अब तपाईँहरूको केही बाध्यता छ, गाह्रो छ भने त ल ठिकै छ होइन, तपाईँलाई केही शारीरिक कमजोरी छ वा केही छ भने ल त्यो टाइममा पनि अन्डरस्टुड भन्नुहुन्छ। तपाईँहरू यस्तो भुस्तिग्रेहरू यति बलियोहरू हुन्छन् होइन, त्यही पनि त्यही मुनिबाट बाटो काट्नुपर्छ। अनि गाडीले के कता एक्सिडेन्ट भइहाल्यो भने पनि गाडीको ब्लेम आउँछ क्या त्यहाँनिर। वेरास नियमै हेर्ने हो भने आकाशे पुल मुनि कसैलाई केही गाडी किचेर वा केही एक्सिडेन्टहरू भयो भने चाहिँ त्यसखेर जिम्मेवारी त जो व्यक्तिले बाटो काट्यो त्यो व्यक्ति हो नि त जिम्मेवार। तर हाम्रो देशमा हुँदैन त्यो फेरि
तर जसले हान्यो त्यसकै गल्ती हुन्छ। र अर्को कुरा चाहिँ नेपालीहरूसँग एकदमै पावर छ जस्तो लाग्छ कि उहाँहरूको हातमा एकदमै पावर छ कि पुरा बाटो काट्ने यस्तो हात दिएर चाहिँ क्या स्पिडमा लगिरहन्छ, त्यही पनि या राजेश हमालको हात जस्तो लाग्छ होला होइन, यही हातले नै ब्रेक हान्देला जस्तो गरेर के पुरा हुन्छ नि, पावरले ब्रेक हान्देला जस्तो गरेर के होइन, हो कि होइन?
है,
That's the power of a common man के, म्यानको पावर हो कि यस्तो गर्न साथ हुन्छ ठुल्ठुलो बाइकदेखि लिएर ठुल्ठुलो ट्रक सबै रोकिन्छ।
म्यान आम जनताको।
अनि अर्को कुरा चाहिँ मलाई नेपालीहरूको चाहिँ चित्त नबुझ्ने बानी चाहिँ भनौँ न इनिसिएसन लिने बानी छैन जस्तो लाग्छ कि मलाई। किन भन्दा धेरै जस्तो हामी हरेक कुराको दोष गभर्मेन्ट गभर्मेन्ट, यस धेरै कुरामा गभर्मेन्टको साइडबाट हामीले फेसिलिटी पाएको छैन, त्यो ट्रुथ नै हो। तर हरेक कुरामा हुन्छ नि जहिले पनि गभर्मेन्ट भनेर हुन्छ नि हामीले गर्न सक्ने काम पनि हामीले इनिसिएसन लिँदैनौँ कि होइन। कहिले गभर्मेन्टले गर्छ अनि मात्र गर्छौँ, त्यसले हामीलाई दुःख पाइरहेछ, हामीलाई गाह्रो भएर we know it होइन, तर still we wait for the government to do. त्यो गर्दा गर्दा कति महिना साल बित्छ, तर दुःख एट the and हामीले नै पाउने हो। सो कहिलेकाहीँ हुन्छ नि हामी पनि भनौँ न र पावरमा छौँ, we have also power, हामी सबैजना मिलेर गर्न सक्छौँ, why can't we do it भनेर आफूले एउटा इनिसिएसन लिएर गर्ने त्यो बानी चाहिँ छैन जस्तो लाग्छ कि मलाई नेपालीहरूमा चाहिँ।
अब जस्तै मेरो यो खस्यो रे होइन, त्यो खसेको चाहिँ म आफै टिप्दिनँ, म यत्तिकै बस्छु, गभर्मेन्टले आएर टिपिदिनुपर्छ त्यो कुरा।
आफै टिप्नु पर्यो।
त्यो भएन भने त कस्तो गभर्मेन्ट हो कि त्यति जब पनि के अरे टिप्न सक्दैन के हो त्यस्तो भन्छौँ हामीले। सी, त्यही भएर आफै टिप्नुपर्छ, यस्तो गर्ने हो, झुक्ने हो, यसरी लिने हो, समात्ने हो। So we have to do our work ourselves क्या।
र अर्को कुरा चाहिँ के लाग्छ भने अलिकति एग्रेसिभ नेचर पनि लाग्छ मलाई, स्पेसली काठमाडौँमा चाहिँ, अरू ठाउँको चाहिँ म भन्न सक्दिनँ। काठमाडौँमा जो जो नेपालीहरू हुनुहुन्छ काठमाडौँको स्पेसली एकदम धेरै अग्रेसिभ हुनुहुन्छ जस्तो लाग्छ। सानोतिनो कुरामै अब यति धेरै स्ट्रेस पनि भइरहेको हुन्छ। एक त मेन चाहिँ अग्रेसन देख्ने भनेको चाहिँ ट्राफिक जब जाम भइरहेको हुन्छ यताउति होइन। इभन मलाई पनि रिस उठिरहेको हुन्छ बेला बेलामा होइन, अब नराम्रो शब्द निस्किहाल्छ मुखबाट, मेरो मात्र धेरैजनाको निस्किँदो रहेछ, सोधेँ अरूहरूलाई पनि, अरूहरू पनि त्यही हुँदो रहेछ होइन।
सबैजनाको त्यही नै हो त।
सो तर त्यो बाहेक पनि अब भनौँ न अग्रेसिभ नेचर छ, अलिकति फाटाफुटी के भइहाल्यो भने हातापाई भइहाल्छ क्या, भइहाल्छ क्या, म त्यो बुझ्दिनँ होइन। अनि त्यस फेरि विदेशी मान्छे फेरि यति राम्रोसँग बोल्छन्, यति टलरेन्सको साथ बोल्छन् विदेशी हो भने होइन। नेपाली भएर नेपाली नेपाली हो भने त्यही नै झगडा भइहाल्छ, झगडा भइहाल्छ सानो सानो कुरामा। र एकदम यो एग्रेसिभ नेचर चाहिँ बढिरहेको चाहिँ म देख्छु। तिमीलाई के लाग्छ?
त्यसमा अर्को एउटा कुरा, thank यूवाला वर्ड नि होइन नेपालीहरूले एकदमै कम भन्नुहुन्छ कि।
अलिक कमै भन्छन्।
जस्तै अब हामीले बाटो दियौँ या त हुन्छ नि अब केही गरेर हामीले हेल्प गऱ्यौँ, not just हुन्छ नि गएर लिटरली हेल्पै गर्ने हुन्छ नि, फिजिकली हेल्पै गर्ने होइन कि ल अब बाटो क्रस गर्दैछ हामीले ब्रेक लगायौँ या त उनीहरूकै गल्ती हो नि त, जेब्रा क्रसिङ नयुज नगरिकन यतिकै जान, त्यसमा एटलिस्ट thank you भन होइन।
गाली गरेर जान्छन् उल्टै।
देख्दैन के यस्तरी हेरेर के अझै हुन्छ नि त्यो आँखाले नै बोलिरहेको हुन्छ कि उनीहरूको होइन, बोल्नै पर्दैन कि आँखाले बोल्छ, आँखैले बोल्छ मायाका शब्द।
आँखाले बोल्छ मायाका शब्द।
ओ यति बेला पनि सानो देखेको म बस्छु।
होइन, उभ न उभ।
म त तिम्रो सपोर्टमा निहुरेर बस्दिरहेको छु है।
म त उभिनु भयो भने के भयो त, उभियो भने के भयो त होइन, अगाडि आउन सब बाई बाई भन न।
भयो उसमा बसेर चलाउँछ एनिवे गाइज, अब जाने बेला भइसक्यो।
यो चाहिँ इन्डाइरेक्टली हेपे हो तँलाई, हेर त छेउमा बोलाएर।
We don't have much time है, झगडा गर्ने पनि टाइम छैन। अहिले एकैछिनमा चाहिँ पुरा दिउला होइन। अहिलेको लागि चाहिँ जाने बेला भइसकेको छ। We three would like to say हुन्छ नि, हाम्रो जे पनि बानीहरू छ, जे पनि नराम्रो बानीहरू छ, त्यसलाई चाहिँ चाँडोभन्दा चाँडै सुधारौँ होइन।
सही।
र यही भन्दै अब जाने बेला भइसकेको छ होइन त।
Yes,
So guys, take care and change your behavior, जसले गर्दाखेरि चाहिँ राम्रो होस् सोसाइटीमा। That's it. अहिलेको लागि see ya, see tomorrow.
bye bye.
Hi guys, this is Srujo and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.